अबदेखि यो क्वारेन्टाइन नगरौँ, पछि आउने भाइ बहिनीहरू साथीभाइहरूलाई गर्नु क्यालकुलेसन गर्नुहोस् होइन, यो कुरा हो कि होइन? ल भन्नुहोस्, बोल्नु सक्नु लगभग तपाईँ 4 लाख खर्च हुन्छ यहाँ होइन, कसरी तिर्ने? अलिकति मिलाउ न, डिस्काउन्ट गरौँ न। यो भाइ उहाँहरू वेटरहरू हुनु त्यो
मेरो मात्र कुरो सुन्नु सर, होइन मेरो कुरो मान्नुहुन्न, मैले फेरि मैले जानेको छु, क्या कुरो हुँदैन। त्यस कारणले मेरो भनाइ के भन्दा जो जो भाइ बहिनीहरू जति दिन बसेको छ, सुन्नुहोस् है, यहाँ जति दिन बसेको छ 2200 र 2500। अब यो अरू पछिलाई म पछि कुरा गर्छु, यो कुरो त मलाई जानकारी भएन नि त, मन्त्री हुने बित्तिकै सबै कुरो थाहा हुँदैन भाइहरू है। मेरो लक्ष्य भनेको मेरो बारेमा तपाईँहरूले सुन्नु पनि भयो होला, म कस्तो मान्छे भन्ने कुरो। म पैसा कमाउन मन्त्री भएको मान्छे होइन, केही गर्न मन्त्री भएको मान्छे हो, बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट जो जोसँग 7 दिनको पैसा लिनु भएको छ सबको राम्रो मुखले हो भने सबको फिर्ता गर्नुहोस्। अब तपाईँलाई मर्का पऱ्यो होला, कसले एग्रिमेन्ट गर्यो उसँग माग्नुहोस्, यो भाइ बहिनीहरूसँग माग्ने होइन कुरो बुझ्नु भएन? यो चाहिँ मैले तपाईँलाई भने, बुझ्नु भएन? अनि अरू कुरो अरू समस्या भनौँ न, अरूको गर्दाखेरि कसरी गर्ने भन्ने कुरो हामी अहिले मन्त्रालयमा छलफल गर्छौँ। अब अरू धेरै फेरि धेरै कुरा गरेर भाइहरूको त आज फ्लाइट छ भनौँ न, जानुपर्ने छ, टेन्सनमा जाने कुरो पनि भएन होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको समस्या पनि भाइहरूको नर्मल्ली भाइले भनेपछि जम्मै कुरा मैले बुझेँ, यसलाई के कस्तो भयो भन्दाखेरि अब मलाई थाहा भएन होइन भाइहरू। अब भाइहरूले अहिलेसम्म जति टेन्सन लिनुभयो, जति टर्चर लिनुभयो त्यसको लागि सरी। किनभने मन्त्रालय सुन्नु न, मन्त्रालयको त हेड त म हो नि त, यहाँ त एउटा खरदार कर्मचारी जसले गल्ती गर्यो नि त्यसको जिम्मेवारी त मैले लिनु पऱ्यो नि। म फेरि जिम्मेवारीबाट पन्छिने मान्छे होइन क्या, म चाहिँ नि जे बोल्ने हो त्यो गर्ने मान्छे हो, बुझ्नु नि। त्यस कारणले गर्दाखेरि तपाईँलाई स्पष्ट कुरो, भाइहरू कोही 4 दिन बसेको छ, कोही 5 दिन बसेको छ, कोही 7 दिन बसेको छ, त्यो हिसाबले को कसको लिनु भएको छ, बुझ्नु भएन? को कसको लिनु भएको छ फिर्ता गर्नुहोस्। उहाँहरू उन्ने बेलामा म एयरपोर्ट आउँछु, त्यहाँ एकजना भाइहरूले कम्प्लेन गर्यो भने तपाईँलाई सिधै थुन्छु है म, फेरि क्लियर हुनुहोस् होइन, क्लियर हुनुहोस्। मैले तपाईँलाई अनुरोध, मैले के भने तपाईँलाई के भने तपाईँको होटलमा भाइ बहिनीहरू जति दिन बसेको छ त्यति लिनुहोस्, त्योभन्दा बढी कसैसँग एग्रिमेन्ट भएको छ भने त्यसलाई ल्याउनुहोस्, त्यसलाई म थुन्छु। फेरि तपाईँसँग नचाहिने कुरो आश्वासन दिएको छ।
त्यो त हो सर, हजुरले भनेको कुरामा मेरो चाहिँ होटलको पैसा आउनु पऱ्यो। मैले एकदमै सस्तो प्याकेजमा दिएको छु, उहाँलाई सबैलाई थाहा छ।
बुझेँ मैले, होइन तपाईँ सुन्नु, तपाईँको होइन न, तपाईँले बुझ्नु हुँदैन, तपाईँ होइन न, तपाईँको प्याकेज भनेको तपाईँले कुरो हुँदैन क्या, तपाईँको प्याकेज भनेको 2200 र 2500 हो, 2200 र 2500 जति जति दिन भाइ बहिनी बसेको छ त्यति पैसा मात्र लिनु।
म अझै लसमा बसेर काम गरेको छु, मलाई चाहिँ प्याकेजको पैसा आउनु पऱ्यो। म एउटा व्यवसाय मान्छे, एकदमै सस्तो प्याकेज। हजुर
म त्यसलाई आजदेखि नै अब अहिले म मन्त्रालय जाने बित्तिकै चाहिँ नि यो कमी कमजोरी गर्छु। अब अहिलेसम्म जति दुःख पाउनुभयो त्यसको तर्फबाट मैले अघि नै पनि भनिसकेँ, म एउटा नेतृत्वको हिसाबले, मन्त्रीको हिसाबले मैले तपाईँहरूसँग चाहिँ सरी भन्न चाहन्छु भाइहरू। र तपाईँहरू एकदमै कति पनि अब अहिलेसम्म हिजो बेलुकासम्म आज बिहानसम्म जति टेन्सनमा हुनुभयो, तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँहरूलाई बिदाई गर्न म एयरपोर्टमा पनि आउँछु भाइहरू है। र राम्रोसँग काम गर्नुहोस्, नेपालको नेपालीको इज्जत राखेर काम गर्नुहोस्। मैले बढीभन्दा बढी अब तपाईँहरूको सुरुवात भएपछि अर्को नयाँ टोलीको पनि मैले अब इक्जाम इपिएस चाहिने अन्तर्गत इक्जाम सुरु गर्न लागिरहेको छु। तर अब केही चाहिने यहाँ यही चाहिने सङ्घर्ष समितिको नाममा हामी जम्मै नउडेसम्म चाहिने जाँच लिन पाइन्न भन्ने त के हो त भन्दा जाँचको प्रक्रिया पनि तपाईँहरू त सबै जाँचको प्रक्रिया सिद्ध्याएर आउनु भएको छ। 4-5 महिना त जाँचको प्रक्रिया गर्न लाग्छ नि। 4-5 महिनाभित्रमा यो जुन 7,000 र 3,000 नयाँ र चाहिने उताबाट पुरानो लाई पनि पठाउँदै गर्ने र नयाँ प्रक्रिया पनि गर्दै गर्ने हिसाबले लागेको छु। तर मेरो जोड, मेरो पार्टीको जोड, यो सरकारको जोड नेपालमै रोजगारीको अवस्था सिर्जना हुन तपाईँहरू पनि रहरले जान खोजेको त होइन नि, तपाईँहरूको पनि बाध्यता हो, किन भन्दा नेपालमा रोजगारी छैन। त्यस कारणले गर्दाखेरि सकेसम्म नेपालमा नै रोजगारीको अवस्था सिर्जना होस् भनेर म लागेको छु। तर अहिले म मन्त्री भइसकेपछि यस्तै कोरिया, इजरायल, जापान तपाईँहरूले सुन्नुभयो होला, अब लन्डनमा 10,000 स्टाफ नर्स पठाउँदैछु होइन। त्यो भन्न खोजेको के भन्दाखेरि यस हिसाबले मैले काम गरिरहेको छु। भाइहरू बहिनीहरूको सबको आशीर्वाद पनि पाएको छु। तपाईँहरू टेन्सन नलिनुहोस्, दिउँसो त्यहाँ भेटौँला। भाइलाई मैले अहिले त्यति भने है, दोहोरो मैले फेरि भन्नु, जति दिन जो जो बस्नु भएको छ कुनै दबाब नदिनुहोस्, अरू कुरो अझैसँग कुरा गर्नुहोस्, दाहिने बायाँ भयो भने सबलाई सुन्छु।
म।
म चाहिँ अहिले यहाँ क्वारेन्टाइन होटल बाल्टिकमा बसिरहेको छु। हाम्रो लागि यो क्वारेन्टाइन भनेर चाहिँ हामीलाई विगत 7 दिनदेखि बस्नुपर्छ भनेर थ्रेट आएको आइथ्यो। यो चाहिँ हाम्रो सरकारी संयन्त्रबाट केही पनि नभएको कुरो। अनि त्यसपछि तपाईँको अब त्यो अजय सोडारी भन्ने एकजना समिति, सङ्घर्ष समितिको नामबाट हामीलाई क्वारेन्टाइन बस्नुपर्छ, नभए उडानमा प्रभावित हुन्छ भन्ने खालको कुराहरू आएको थियो। त्यसले गर्दाखेरि अब हामीलाई यति प्रेसर थियो, अब काम गर्न नभ्याइने, एक त बाहिरबाट आउनुपर्ने, त्यो सबै गरेर म आउन भ्याइनँ। म आउन नभ्याएपछि म आइतबार बेलुका यहाँ आइपुगेको थिएँ। आइतबार आइसकेपछि पनि तपाईँको सबै यहाँ पैसा चाहिँ तपाईँको एक हप्ताकै तिर्नुपर्छ भन्ने खालको कुराहरू भएको थियो। त्यो मैले तिर्न सक्दिनँ, म जति बसेको त्यति मात्रै तिर्छु भनेर भनेपछि अब होटलवालाहरूले यहाँबाट बाहिर निस्किनै दिन्न, यस्ता उस्ता यहाँ त्यहाँ यताउता कुरा गरिसकेपछि हामीले मन्त्रीज्यूलाई फोन गऱ्यौँ। मन्त्रीजी त्यसपछि हाम्रो श्रम मन्त्रीजी आइदिनु भयो। आज श्रम मन्त्रीजी, स्वकीय सचिव सबैजना आइदिनु भयो। अब एउटा हामी जस्ता साधारण एउटा रोजगार गर्न हिँडेका मान्छेहरूको एउटा सानो सूचना, सानो फोनको आधारमा उहाँ आइदिनु भयो। आएर यत्रो धेरै यहाँ छड्केहरू यताउता गरिदिनु भयो, सबै समस्याहरू सल्टाइदिनु भयो। यति राम्रो लाग्यो आज, यति खुसी लाग्यो। यस्ता कामहरू हाम्रो सरकारी संयन्त्रमा भएका सबैजनाले यदि यस्तै तरिकाले चाहिँ एउटा आफ्नो कर्तव्य निर्वाह गरिदिने हो भने सायद देशमा हामी जस्ता रोजगारी गर्न जाने अथवा कोही पनि गरिबहरूले चाहिँ यसरी दुःख कष्ट, यसरी समस्या, यसरी दिमागमा प्रेसर, दुनियाँ प्रेसर भोग्नै पर्दैन थियो जस्तो चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म मन्त्रीज्यूको चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु। उहाँले यति धेरै राम्रो काम गरिदिनु भयो, यहाँ आएर यति हाम्रो लागि यति काम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु मन्त्रीज्यूलाई। तपाईँको 7 दिन भनेको थियो, अनि 7 दिन बस्नुपर्छ, 7 दिनको अब प्याकेजै हुन्छ 31,700 कति भन्नुभएको थियो, त्यति हामीलाई बिल आएको थियो। त्यो चाहिँ मैले तपाईँको अब हुँदैन, म जति बसेको आइतबारदेखिको त्यति नै तिर्छु, त्यो बिल्कुलै त्यतिभन्दा मैले पैसा तिर्दिनँ भन्ने कुरा भइसकेपछि अब उहाँहरूले म होटलबाट बाहिर निस्किन दिन्न यस्ता उस्ता कुराहरू गर्नुभएको थियो। अनि त्यसपछि अब मैले मन्त्रीज्यूहरूलाई, हाम्रो पत्रकार दाइ साथी दाजुभाइहरूलाई खबर गरेर चाहिँ यो सूचना उहाँसम्म पुर्याइदिनको लागि आग्रह गरेको थिएँ। त्यो सूचनाको आधारमा मन्त्रीजी आउनुभयो अनि यति काम गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद मन्त्रीज्यूलाई।